तर के यो लाग्छ कि यो इलेक्सन जुन छ, यो पालिको इलेक्सन, यो बीजेपीको पनि अन्तिम लडाइँ हो? किनकि एकदम डाई हार्ड काम गरिरहेको छ नि अमित शाह, मोदी, त्यो एकदम प्रधानमन्त्रीको त यस्तो छ कि उसले एकदम प्रधानमन्त्री भनेको त देशको प्रधानमन्त्री हो नि त, तर उसले त सबै काम छोडेर बङ्गाल पछि लागिरहेको छ।
होइन, राजनीति हजुर, जरुर लाग्नुपर्छ।
होम मिनिस्टर भनेको त होइन, बङ्गाल पछि लाग्यो।
जब
मतलब बङ्गाल इलेक्सन किन यति इम्पोर्टेन्ट भइरहेको छ?
होइन, बङ्गाल इम्पोर्टेन्ट यही कारण हो। तपाईँलाई एउटा प्राकृतिक रूपले हेर्दाखेरि टोटल बोर्डर इलाका यहाँ पर्छ, चिकन नेक छ यहाँनिर, बुझ्नुहोस्, सबभन्दा ठुलो चारैपट्टि बोर्डर छ। यो बोर्डर यदि हामीहरूको भारतीय जनता पार्टीले यहाँनिर जित्यो भने जो काम बोर्डर इलाकामा ममता बनर्जीले गर्नु सकेको छैन, बोर्डरको एरियामा हामीहरूको 400 किलोमिटर भन्दा पनि बेसी एरियामा हामीलाई बाउन्ड्री गर्नु छ, त्यो बाउन्ड्री गर्ने जमिनको एनओसी दिँदैन, ठिक छ। जब एउटा देशलाई बचाउनुको लागि प्रधानमन्त्री खडा हुनु भएको छ भने होइन, त उनको पनि केही सोच छ कि यो बङ्गाललाई यदि हामीले लियौँ भने चाहिँ स्वतन्त्र रूपले हामीहरूको जुन चाहिँ
होइन, त्यो चाहिँ होइन, यो जुन तपाईँले कुरा गर्नुभयो नि, बोर्डर सुरक्षा गर्नुको लागि एनओसी दिएको छैन, यो सब होइन, यो त सेन्टरको कुरा हो, सेन्टरले गरिहाल्छ, सेन्टरको आफ्नो हिसाबले होइन।
होइन, यहाँबाट एनओसी दिनै पर्छ, ल्यान्डको एनओसी यहाँबाट दिनुपर्छ।
होइन, तर यो सेन्टरले गर्यो भने सेन्टरले चाह्यो भने हुन्छ। यो यस्तो होइन कि सेन्टरले नगर्ने होइन, त्यो बोर्डर सुरक्षा गर्नुको लागि चाहिँ।
दिएको छैन नि त एनओसी त।
तर यो हो कि बङ्गालबाट चाहिँ कहीँ न कहीँ एउटा ठुलो विरोधीको रूपमा चाहिँ ममता ब्यानर्जी उठिरहेको छ च्यालेन्जिङको रूपमा, र यसलाई पनि काहीँ न काहीँ हामीले कम गर्नै पर्छ। सबसे ठुलो विरोधी यहीँबाट उठेको छ र लोकसभा इलेक्सनमा सबसे ठुलो सिट पनि यहाँ पनि छ, 42वटा सिट हुनुको कारणले गर्दाखेरि त्यो पनि एउटा ठुलो महत्त्व हुनसक्छ होला।
42। हजुर हजुर हजुर।
त्यो बोर्डरको नाममा, रोहिङ्गाको नाममा र त्यो नाममा चाहिँ गर्नु चाहिँ अलिक काहीँ न काहीँ त्यो लाग्यो कि खालि भोट हजुर
होइन, मैले भन्नु खोजेको हेर्नुहोस्, जति हामी
हजुर प्र्याक्टिकल र हजुर वास्तविक रूपमा के छ?
एउटा स्लोगन पनि यहाँनिर बङ्गलादेशको जब सुरु गर्यो जय बाङ्ला, यो त बङ्गलादेशको स्लोगन हो। बङ्गलादेशको स्लोगनलाई जब बङ्गालमा ल्याउँदैछ भने काहीँ न काहीँ देशको अहित हुनेवाला छ भन्ने एउटा, किनभने यस्तै गर्दै गर्दै विभाजनको नीति सुरु हुन्छ, देशमा विभाजन आउन सक्छ होइन। र एउटा कम्युनिटीलाई तपाईँले फेसिलिटी दिएर उसको बजेटमा उनको लागि एउटा ठुलो एउटा बजेट बनाएर दिनुहुन्छ र अरूको लागि तपाईँको बजेटमा पनि जग्गा हुँदैन। यो काहीँ न काहीँ हेर्दाखेरि सबैलाई लाग्दैछ कि यहाँनिर हिन्दू र मुस्लिमकै लडाइँ छ यहाँनिर, अरू केही पनि छैन।
तर बीजेपीले डबल इन्जिन सरकारमा हामीले बारम्बार हेरौँ तर धेरै जग्गा फेल देख्यो। मणिपुरमा हेर्नुहोस्, डिजास्टर फेल भइरहेको छ, अहिले पनि त्यहाँ आतङ्कवादी भइरहेको छ होइन। धेरै जग्गा तपाईँले करप्सनको कुरा गर्नुहुन्छ, आसाममा धेरै करप्सनको लागि निस्किरहेको छ कुराहरू, मुद्दा निस्किरहेको छ, इलेक्सन त चलिरहेको छ वायरस। करप्सन त सबै जग्गा छ, त्यो त मान्नुहुन्छ तपाईँ। करप्सन यहाँ मात्रै होइन, करप्सन सबै जग्गा छ होइन।
होइन, करप्सन मात्रै होइन नि त देशको अन्दरमा या एउटा स्टेटको अन्दरमा हाम्रो चाहिदा के छ भने विगत 15 वर्षदेखि यो सरकार चल्दैछ। आज अरूको के भन्नु, मेरै घरमा पढालेखा छोरी छ, आज 3 पल्ट 4 पल्ट इक्जाम लेख्दा पनि त्यो सिलेक्सन हुँदैन होइन, राम्रो मिडियमले पास गरेको, राम्रो स्कुलबाट पास गरेको छ। त्यस्तै घर घरमा आज स्टुडेन्टहरू बसिरहेको छ, ग्रेजुएसन गरेर, एमए गरेर, आइटिआई गरेर बसिरहेछ। सिर्फ उहाँहरूलाई नोकरी यदि पाउँदैछ भने डिफेन्सको नोकरी, सेन्ट्रल गभर्मेन्टको नोकरीहरू पाउँदैछ, या उनीहरूलाई जानु पर्दैछ केरला जानु पर्दैछ होइन, गुजरात जानु पर्दैछ, अहमदाबाद जानु पर्दैछ। यो सब जग्गामा गएर तपाईँले यो 2 दिन अगाडि नै हेर्नुभयो, भोट दिनको लागि कुन प्रकारले मान्छेहरू आउँदै थियो। यहाँ किन स्कोप छैन, यहाँ किन स्कोप बनाउन नसकेको? नोकरीको हबहरू बनाउन सकिन्छ यहाँ पनि इन्डस्ट्रीहरू।
यो त वामपन्थ सरकारदेखिकै यस्तो चलिरहेको छ होइन, वामपन्थ सरकारदेखिको चलिरहेको, वामपन्थ सरकारदेखिको चलिरहेको छ।
हजुर, अब त्यसलाई त करेक्सन गर्नुपर्ने हो नि त तृणमूल कङ्ग्रेस।
तर
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।